जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आशमा अन्ध्यारोले सताउँछ। लक्किली चाहिँ म्याम चाहिँ टर्न हुनुभयो, तर हुरुक्कै भयो, म त मैले सुनेकै थिएन त्यो चाहिँ। सायद तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान। हाम्रो तृष्णा म्यामसँग उहाँ भेटिसकेपछि उहाँसँग यसरी अब एउटै टिममा काम गर्दाखेरि झन् एट्याच पनि भएँ। सबै चारजनै कोचहरू स्ट्यान्डिङ ओभेसन गर्नुभयो, एकदमै खुसी लाग्यो। अब त्यो तिमीलाई देखेर हिमाल हाँसेको। म्याम चाहिँ अलिअलि दुखी हुनुभयो, म्यामलाई पनि अलि आँसु पनि खस्यो म्यामको, अनि मलाई पनि कस्तो फिल भयो कि नराम्रो लाग्यो। अब
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, तपाईँहरूलाई सुरुवातमै सचेत रहन म आग्रह गर्छु। अहिले कोरोनाको दोस्रो लहर नेपालमा पनि देखिँदैछ र यसले विश्वव्यापी रूपमा असर गरिरहँदाखेरि हामी जहाँ छौँ सतर्कता अपनाउँ, मास्क लगाउँ र यसको बिचमा पनि हामीले सुरक्षा सावधानी अपनाउँदै यहाँहरूमाझ अन्तर्वार्ताहरू प्रस्तुत गरिरहेका छौँ। आज भने भोइस अफ नेपाल सिजन 3 का एकजना कन्टेस्टेन्टलाई प्रस्तुत गर्दैछु। उहाँ ब्याटल राउन्डबाट बाहिरिनुभयो, अजय कार्की हुनुहुन्छ र अजयजी गीत सङ्गीतमा निरन्तर लागि नै रहनु भएको छ, म्युजिक टिचर पनि हुनुहुन्छ र आज समग्र भोइसका कुरा हुन्छन्। उहाँलाई हामीले प्रस्तुत गर्दै गर्दा गीत पनि हामी सुनाउँछौँ। स्वागत गर्छु म आजको मेरो अतिथि अजयजीलाई। स्वागत छ।
धन्यवाद, नमस्ते।
अजयजी, अब तपाईँलाई गिटारसहित यसरी देखिरहँदाखेरि हाम्रो अन्तर्वार्ताको सुरुवात नै कुनै एउटा गीतबाट गर्दा कसो होला? किनकि तपाईँ झन्डै एक दशक भइसक्यो सङ्गीतमा लाग्नु भएको पनि र बिचमा तपाईँले म्युजिक टिचर भएर पनि काम गर्नुभयो होइन, र 5 वर्ष टिचर भएरै काम गरिरहँदाखेरि तपाईँलाई त्यो अनुभव पनि छ। आज हामी सुरुवातमै गीत सुनौँ।
हजुर हुन्छ। कुन गीत छ?
तपाईँकै चोइसमा।
ल म चाहिँ योगेश्वर अमात्यको जब सन्ध्या हुन्छ गीत सुनाउँछु। मलाई नाकै बन्द भयो, ल फेरि गर्छु है। मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, मलाई अङ्गालो हालिसक्यो अरूलाई अङ्गालो नहाल। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आशमा अन्ध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आशमा अन्ध्यारोले सताउँछ। ओठ हाँसोको लागि, हाँसो एकछिनको लागि, ओठ हाँसोको लागि, हाँसो एकछिनको लागि, तर माया र प्रेम ती हुन् सधैँको लागि। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आशमा अन्ध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ तिम्रो मिलनको आँसुमा, अन्ध्यारोले सताउँछ, अन्ध्यारोले सताउँछ, अन्ध्यारोले सताउँछ, अन्ध्यारोले सताउँछ। Thank you.
Wow, मलाई त कता कता काहीँ म कन्सर्टमै छु कि जस्तो आभास गराइदिनु भयो यहाँले। र अग्रज गायक योगेश्वर अमात्यलाई हामीले यति बेला स्मरण पनि गर्न चाहन्छौँ। उहाँको यो सदाबहार गीत, जो कोही युवाले गुनगुनाउने गीत हामीले गिटारमा प्रस्तुत गऱ्यौँ। तपाईँले कन्सर्टमा चाहिँ कतिको आफूलाई क्राउड सहितको त्यो माहौलमा गीत गाउने अवसर पाउनु भएको छ अजयजी?
म प्रायः जसो गिगहरू गरिरहेको छु बुटोलमा पनि, र एकदमै धेरै नै भयो टाइम गर्न लागेको पनि, र त्यसरी नै गरिरहेको हुन्छु म। फेरि गिगहरू गर्ने बेला चाहिँ स्पेसल्ली किबोर्डमा र गिटारमा यसरी सोलो नै तरिकाले नै गर्छु कि। पहिला ब्यान्ड थियो, पहिला ब्यान्ड हुने बेला चाहिँ अनि पछि ब्यान्ड मेम्बरसँग त्यही त हो, कसैको कुरा नमिल्ने, डिस्कस भन्दा पनि अब कुरा नमिल्ने, घरि केही कुराले अनि इस्यु हुने, अनि
डिस्कस भयो? झगडै भएर त छुट्टी होइन नि।
त्यस्तो अब म त्यस्तो झगडा गर्ने खालको नि नभएको हुनाले त्यस्तो झगडा गर्दिनँ। अब मन नमिलेपछि, कुरा नमिलेपछि छुटेरै त जाने हो। अनि धेरै मिहिनेत गरियो अब दुई तिनवटा ब्यान्डमा, अनि पछि अब यसै मिहिनेत गर्नु छ, उसै मिहिनेत गर्नु छ, सिङ्गल नै गर्छु भनेर पछि अहिले चाहिँ एकजना हाम्रो क्याजुन बजाउने भाइ छ, उसँग चाहिँ मिलेर गरिरहेको हुन्छ।
अनि यो कपाल नकाटे चाहिँ कति वर्ष भयो त?
यो चाहिँ 1.5-2 वर्ष हुन लाग्यो।
मात्रै?
हजुर
हेर्दाखेरि 10-12 वर्षै भइसक्यो क्या जस्तो, लामो न लामो छ। यो चाहिँ स्टाइल हो कि कपाल पाल्ने सोख कुनै समय युवाहरूले पाल्थे भन्थे, अहिले त त्यो पाल्ने जमाना पनि हटेर गएको, तपाईँले फेरि यति लामो कपाल पाल्नु भएको छ, यो जन्डा जनाउने कि लुक्स पनि हो?
हजुर। होइन होइन, एक्चुअली कस्तो भने अब फर्स्ट टाइम यो मेरो लाइफमै फर्स्ट टाइम हो यसरी लामो कपाल पालेको, र कस्तो देखिन्छ कस्तो हुन्छ होइन, सुट गर्छ कि नै।
वैराग्य त होइन।
होइन होइन होइन, एक्चुअली अब कपाल चाहिँ कसरी पनि सबैजनाले पाल्छन् भने एक्चुअली यति मान्छेहरू म्युजिकमा यति डुबेको हुन्छ कि उसलाई चाहिँ अब एकदमै फुर्सद हुन्न, मतलब पनि हुन्न केही कुराको। त्यो हिसाबले चाहिँ मान्छेले खास पहिला पहिलाको मान्छेहरूले त्यो मतलब पनि नलाग्ने, केही कुराको वास्ता पनि नहुने, म्युजिकमै डुबेको हुनाले त्यो बाल चाहिँ खास त्यसरी पालेको जस्तो लाग्छ मलाई चाहिँ है। अहिले चाहिँ फ्यासन जस्तो पनि भयो र फ्युचरमा अनि पछि पछिकाले चाहिँ एज अ फ्यासन पनि यसलाई युज गरेँ होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब भोइसमा जोडिएर कुराकानी गरौँ। भोइसमा चाहिँ बुटोलदेखि कुन राउन्डसम्म पुग्छु भन्ने त्यो एउटा सपना बोकेर काठमाडौँ आउनुभयो तपाईँ?
सकेसम्म चाहिँ अगाडि नै जान्छु भन्ने थियो, अब कतिसम्म सक्छु बेस्ट दिन्छु भन्ने सोचेको थिएँ, र कतिपय आफूले सोचे जस्तो पनि नहुँदो रहेछ एउटा कम्पिटिसनमा गइसकेपछि। अब सोचेको पनि थिएन अब त्यस्तो गीत पूर्वेली गीत पर्छ, पूर्वेली लोकगीत पर्छ त्यसरी भन्ने सोचेको पनि थिइनँ। आफ्नो कम्फोर्ट जोन बाहिरको गीत पनि गाउनुपर्छ भन्ने पनि सोचेको थिएन, र त्यहाँ गएर गाएँ। अब इभेन राम्रो पनि भयो र राम्रो राम्रो कोचहरूले कमेन्ट्स गर्नुभयो, खुसी लाग्यो। जे होस् अब एक्सपिरियन्स एउटा एक्सपिरियन्स नै हो। हुन त अब म्युजिक करियर धेरै नै लामो छ सबैजनाको, अब त्यसमा पनि केही न केही जोडिँदै जान्छ र एउटा मेरो पनि साङ्गीतिक करियरको एउटा चाहिँ यो भोइस अफ नेपाललाई त्यसरी नै लिन्छु मैले।
भोइस अफ नेपालमा चाहिँ आफूले गीत छनौट गरेर आफ्नै मनले चाहेको गीत गाउने त्यो मौका पाइँदो रहन्छ?
त्यो चाहिँ एकदम जस्तो आफ्नो कम्फर्ट जोनको चाहिँ गीत सोध्नुहुन्छ उहाँहरूले, अब यो कुन कुन हजुरलाई कस्तो प्याटर्नको गाउनुहुन्छ उहाँहरूले सोध्नुहुन्छ। अब कसैलाई मिल्छ कसैलाई मिल्दैन, त्यो अनलक्की एउटा लक पनि हो भन्नुपर्छ।
त्यसो त अब राजेश पाइललाई पनि 3 दशकको साङ्गीतिक यात्रामा त्यो एउटा नाम बनाइसक्नु भएको व्यक्ति, उहाँको त्यो गीत तपाईँले सुन्नु नै भएको थिएन?
हजुर हजुर। मैले चाहिँ प्रायः अब राजपाल दाईहरूको गीतहरू, उहाँको नाम चाहिँ एकदम सुनेको, गीत पनि नसुनेको होइन, सुनेको, तर प्रायः नगाउने गीत हो, तर हुरुक्कै भएमा त मैले सुनेकै थिएन। त्यो चाहिँ ठ्याक्क एक वर्ष अगाडि निक्लेको सङ रहेछ। पछि मैले चाहिँ गीत सुन्ने क्रममा चाहिँ हेरेँ, मजाले गीतहरू पनि सुनेँ, अनि त्यो क्रममा थाहा भयो मलाई चाहिँ। त्योभन्दा अगाडि अरू गीतहरू चाहिँ राजपाल राईको सुनेको गीतहरू हो।
अब सुन्ने तर चाहिँ अरू धेरै गीत सुनेको हुन्छ तर गुनगुनाइन्न नि त, जुन जुन आफूले गुनगुनाइन्छ त्यो त बल्ल कण्ठ हुने हो नि त, त्यो याद हुने हो नि त। अब त्यो गीतहरू चाहिँ सुनेको, अब हाम्रो प्रमोद सरको पनि कति गीत सुनेको हुन्छ तर नगाउने भएको हुनाले आउँदैन। अब एउटै कम्फर्ट जोनको गीत पनि होइन, अनि सुट पनि गर्दैन जस्तो लाग्छ क्या। अब त्यो गीतहरू गाउँदा त्यो पारै नै आउँदैन जस्तो लाग्छ क्या।
ब्लाइन्ड अडिसनमा कोच तृष्णा मात्रै फर्किनु भएको थियो, यो अरू कोचलाई पनि तपाईँले चाहिँ फर्काउँछु भन्ने त एउटा होइन विश्वास त थियो होला, तर तृष्णा मात्रै फर्किँदाखेरिको त्यो माहौल अलिकति स्मरण गर्नुहोस् न।
हजुर। हजुर, त्यो बेला कस्तो भयो नि, ब्यान्डसँग एक त कोअर्डिनेसन पनि राम्रो भइरहेको थिएन मेरो चाहिँ प्र्याक्टिस गर्ने बेला। अनि त्यतिखेर चाहिँ अब त्यो भयो, अनि मेरो बेस्ट पनि भइरहेको थिएन क्या। जुन मैले यत्तिकै बजाउँदाखेरि जुन कम्फर्ट तरिकाले गाउँछु, अब त्यहाँ ब्यान्डसँग गर्ने बेला कोअर्डिनेसन पनि मिलेन। अनि एकचोटि गिटार बजाएर गाऊँ नबजाएर गाऊँ त्यो पनि अन्यलमा भइरहेको थिएँ। लास्टमा चाहिँ गिटार बजाएर नै गाएँ। अब त्यसरी नै झन् राम्रो हुन्छ होला भनेर सोचेँ। अनि त्यही भएर चाहिँ अब कस्तो हुन्छ, सके म बेस्टै दिन्छु भनेर गएको थिएँ। अब मलाई चाहिँ त्यो मेरो इभेन भोइसमा चाहिँ जुन ब्लाइन्डमा मैले गाएँ त्यो मेरो अझ पनि बेस्ट पनि होइन कि, त्योभन्दा चाहिँ बेस्ट मैले अरू बेला गाउँछु भन्ने भएको थियो। अब के हुन्छ भन्ने भएको थियो। लक्किली चाहिँ म्याम चाहिँ टर्न हुनुभयो, एकदमै खुसी पनि लाग्यो है। अब नै त चाहिँ त्यो बेस्ट चाहिँ मेरो थिएन, एकदम बेस्ट दिन्छु भन्दा पनि अब कतिपय कुराले चाहिँ नहुन सक्ने रहेछ भन्ने पनि भयो।
तपाईँको चाहिँ बेसिकली पप रक जनराको गीत ज्यादा तपाईँ गुनगुनाउने, त्यसकै प्र्याक्टिसमा तपाईँ अलिकति मोहित भएको पनि होइन।
हजुर। हजुर।
यति बेला हामी अब पप गीतमा आफूलाई खरो उभ्याउने नवीन के भट्टराईको कुनै एउटा गीत सुनौँ न।
हजुर। नवीन के भट्टराईको, नवीन के दाजुको पनि अब पुरानो गीत सुनाउँछु। अन्त उहाँको गीत लगभग सबै सुनेको छ, तर यो चाहिँ एकदमै सुरुबाटै एकदम गुनगुनाउने गीत अनि राम्रो लाग्छ कि एकदमै मनपर्छ। सायद तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान, दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्ला तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आइदेऊ अरू एक्लो यो जीवनमा। सायद तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान, दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्ला तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आइदेऊ अरू एक्लो यो जीवनमा।
वाउ, निकै राम्रो एकदम। कोचहरूलाई केही भन्न चाहनुहुन्छ?
कोचहरू
अन्तर्वार्तामा अहिले तपाईँलाई अब धेरै सञ्चारकर्मीले प्रस्तुत गरिरहँदाखेरि मनमा लागेका केही कुराहरू जो तपाईँले उहाँहरू समक्ष त्यो स्टेजमा सेयर गर्न पाउनु भएन होला, भन्न छुटाउनु भएको थियो होला, त्यति बेला अलिकति होइन अब अलिक दुःखदायी क्षणमा भन्न पाइएन पनि होला, केही छन् भने भनिदिनु न।
हजुर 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 एकदमै एकदमै सबैजना कोचहरू एकदमै राम्रो हुनुहुन्छ। उहाँको त्यहाँ त्यसरी भेट्नु पाउँदा म एकदमै खुसी थिएँ। कतिपय कुरा के भन्छ पोख्त गर्न पनि पाएन होइन, व्यक्त गर्न पनि पाएन। त्यहाँ अब छेड्ने एकदम छोटो समय पनि थियो, अनि के बोल्ने अब त्यतिखेर एकदमै दिमागमा पनि आएन होइन। र मलाई एकदमै सबै कोचहरू स्पेसल्ली चाहिँ अब हाम्रो तृष्णा म्यामसँग उहाँ भेटिसकेपछि उहाँसँग यसरी अब एउटै टिममा काम गर्दाखेरि झन् एट्याच पनि भएँ। सुरुमा जाँदाखेरि अब कस्तो हुन्छ के हुन्छ थाहै थिएन नि त, अब उहाँको पर्सनल बानीहरू पनि केही पनि थाहा थिएन। त्यहाँ त्यसरी भेट्दाखेरि म्यामले एकदमै सपोर्ट गर्नुभयो, मोटिभेट पनि गर्नुभयो, यसरी गर्नुपर्छ। इभेन कति मलाई प्रब्लम भएको कुराहरू जस्तो पर्फर्मेन्सको कुरामा, म्याम मैले यसरी कहिले पनि गरेको छैन, मलाई अप्ठ्यारो भएको छ, मलाई डान्सहरू स्टेपहरू गर्न आउँदैन, के गर्ने भनेर सोद्धा पनि उहाँले मजाले गाइड गर्नुभयो। हाम्रो आशिष गुबाजु दाजुले पनि मजाले गाइड गर्नुभयो। अब त्यो गर्दाखेरि अझै एट्याचमेन्ट भयो कि म्यामले चाहिँ। अनि अब सोचेको थिएन त्यसरी अब कमेन्ट्स गर्ने बेला यो कुरा पनि निकाल्नु भनिदिनुहुन्छ होला भनेर, किनकि अब त्यो मलाई गाह्रो भएको कुरा त अब अडियन्सबाट त कसैलाई पनि थाहा हुँदैन नि त। म्यामले यो कुरा भन्दाखेरि सबैजनाले थाहा पाउनु भयो यसरी गरेको रहेछ भन्ने कुरा। अनि त्यो हुँदाखेरि खुसी पनि लाग्यो। अनि हाम्रो प्रमोद सर, हाम्रो दिप सर, हाम्रो राजु सरहरूले पनि राम्रो कमेन्ट्स गरिदिनु भयो, एकदम खुसी लाग्यो। प्रमोद सर त यति खुसी हुनुभयो कि मलाई जुरुक्क बोक्नु पनि भयो। र एउटा छुटेको पार्ट के थियो भने मैले आफ्नो गीत चाहिँ गाएको थिएँ अनि स्टेज, त्यतिखेर चाहिँ छुट्नभन्दा अगाडि चाहिँ यो चाहिँ एउटा देशभक्ति टाइपको गीत थियो, मेरो आफ्नै गीत। अनि त्यो गीत चाहिँ मैले एकदमै त्यहाँ सुनाउनु मन पनि मन लाग्यो, अनि म सुनाएँ पनि। अनि त्यो गीत सुनाइसकेपछि हाम्रो सबै चारजनै कोचहरू स्ट्यान्डिङ ओभेसन गर्नुभयो, एकदमै खुसी लाग्यो। अब त्यो छेडी अब त्यसरी चारजनै कोच यसरी स्ट्यान्डिङ ओभेसन दिँदाखेरि एकदमै खुसी लाग्यो मलाई चाहिँ। अनि त्यो चाहिँ कहिले पनि नभुल्ने क्षण नै भयो कि अब एकदमै भावुक पनि भयो। म्यामलाई पनि नराम्रो लागिरहेको थियो। अनि चाहिँ अभियसली यो फर्मेट नै त्यसरी नै थियो, एउटा जाने एउटा नजाने, त्यो भएको हुनाले चाहिँ जानै नै पर्थ्यो होइन।
हो,
अब त्यसको लागि त्यस्तो दुखी त थिएन म, तर म्याम चाहिँ अलिअलि दुखी हुनुभयो। म्यामलाई पनि अलि आँसु पनि खस्यो म्यामको। अनि मलाई पनि कस्तो फिल भयो कि नराम्रो लाग्यो। अब त्यतिखेर एकदम त्यो क्षण चाहिँ एकदमै मलाई एकदमै यादगार भयो।
यादगार भनेर बसिरहेको छ होइन।
हजुर, एकदमै।
अनि अझ यसलाई सोध्ला नि, अब गीत ननिकाल्ने भन्ने दर्शकको प्रश्न रहला, तपाईँ सङ्गीतमै लागिरहनु भएको छ तर खोइ त कुनै गीत सुन्न पाइएको छैन भन्लान्, अरूकै मात्रै गाएर त जिन्दगीभर त्यसरी नै नहोला फेरि।
हजुर हजुर, होइन, म चाहिँ एकदमै पाटो नै मेरो अब चाहिँ आफ्नो गीतहरू निकाल्ने नै थियो। कम्पोजिसन स्पेसल्ली सिक्दै जाने क्रममा, बजाउँदै जाने क्रममा मेरो के भयो भने अब गीतहरू त बनाइरहेको थिएँ, शब्दहरू कोर्न मजाले टाइम दिन पाइरहेको थिएन। अब गुनासो पनि थियो आफूलाई चाहिँ, आफूले टाइम दिन पाएको छैन आफ्नो क्रिएसनको लागि, क्रिएटिभिटी क्रिएसनको लागि गर्नु पाएको छैन भन्ने सोच थियो। ठ्याक्क लकडाउन भयो, लकडाउनमा एकदम 3 महिना त मुभीहरू हेरेर नै बिताएँ। अनि चाहिँ त्यस पछाडि चाहिँ टाइमै टाइम थियो। अनि गीतहरू पनि मजाले बल्ल जुन गीतमा मैले सङ्गीत त गरिसकेको गीतहरूमा पनि शब्दहरू लेखेको थिएन, अनि शब्दहरूलाई रिसर्च गर्दै गएँ, राम्रो राम्रो शब्दहरू खोज्दै जाने बेलामा चाहिँ अनि गीतहरू पनि मजाले कम्पोज गर्दै गएँ। अनि अहिले चाहिँ मलाई अब गीतहरू मेरो गरिसके पछाडि यो निकाल्नुपर्छ भन्ने यो पाटोमै थिएँ। त्यही बेला चाहिँ भोइसको जर्नी पनि जोडियो के त्यसरी।
अब कहिले सुन्न पाउँछन् दर्शकले तपाईँको गीत, श्रोताले?
अब चाहिँ अहिले म चाहिँ काठमाडौँमा चाहिँ अहिले एक गीतकै लागि म यहाँ छु र गीत आउने प्रोसेसमै छ अहिले चाहिँ। सबैजनाले सपोर्ट गरिदिनु होला, त्यसको लागि पनि साथ दिनु होला, मजाले सुनेर साथ दिनु होला पनि भन्न चाहन्छु सर।
त्यो अवश्य साथ रहन्छ। अब अन्तिममा हामी यो अन्तर्वार्ताको अन्त्य चाहिँ कोच राजु लामाको कुनै एउटा गीतबाट गर्न चाहन्छौँ।
ओके, हुन्छ सर। प्राय गीत त अब सबै हुन्छ, यो गीत चाहिँ मैले अलि फरक तरिकाले प्राय गरिरहेको हुन्छु, त्यसरी नै गर्छु। तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला, हो तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला, लालुपाते फुल झैँ गाडा तिम्रो सिउँदो रङ्गाउला, लालुपाते फुल झैँ गाडा तिम्रो सिउँदो रङ्गाउला। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको हो, पिरती गाँसेको। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको हो, पिरती गाँसेको हो, पिरती गाँसेको हो, पिरती गाँसेको। Thank you.
निकै राम्रो, निकै राम्रो। तिनवटा गीत सुन्यौँ र त्यो पनि गिटारमै। तपाईँको आगामी म्युजिकल जर्नीको लागि अल the best र तपाईँको भोइस अनुभव आज दर्शक समक्ष सेयर गऱ्यौँ। समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, यसरी बोलाइदिनु भयो, यसरी सम्झिनु भयो, यसरी सम्मान दिनुभयो बोलाएर। अब हाम्रो एउटा कलाकारलाई यही त हो, अब यसरी इन्टरभ्यूमा बोलाइदिएर सम्मान गरिदिनु र हाम्रो केही कुराहरू दर्शकमाझ राखिदिनु, यो कुरा नै हाम्रो लागि ठुलो लाग्छ। इभन बुटवलबाट आउँदाखेरि यसरी इन्टरभ्यू पनि फेस गर्छु भन्ने सोचेको पनि थिएन। यहाँ आएर चाहिँ अहिले इन्टरभ्यूहरू गरिरहेको छु, खुसी पनि लागिरहेको छ एउटा हिसाबले। अब यो जर्नी पनि एकदमै राम्रो भयो मेरो लाइफको। यो धेरै पनि नगरेको हुनाले, त्यति खासै नगरेको हुनाले यो पनि एकदमै नौलो नै छ मेरो लागि त, नौलो नै हो। अनि अहिले चाहिँ गीतहरू आफै निकाल्ने क्रम पनि यो पनि नौलो नै हो मेरो लागि। अझसम्म नगरेको, अरू अझसम्म लाइभहरू गर्ने र नगरेको हुनाले नौलो नै छ। अहिले म्युजिककै एउटा नयाँ पाटोमा छु भन्ने फिल भइरहेको छ र गरिरहेको छु, कामहरू सिक्दैछु, बुझ्दैछु। यसरी नै हो अगाडि बढ्ने र बढिरहेको छु। र जाँदा जाँदै दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि जनाले यति मजाले साथ दिनुभयो र कतिजनाले राम्रो राम्रो प्रतिक्रिया पनि दिनुभयो र उहाँ सम्पूर्णलाई हृदयबाट एकदमै नमन पनि र धेरै धेरै धन्यवाद। आगमन दिनमा पनि यसरी माया गर्दै माया दिनुहोला भन्न चाहन्छु। मलाई मात्र होइन, सबैजना सङ्गीतकर्मीहरूलाई माया गर्नुहोला भन्न चाहन्छु। यही भन्दै बिदा माग्न चाहन्छु। नमस्ते।